विभिन्न मठ मन्दिरको जमिन बेचेको भन्दै महोत्तरीको लक्ष्मीनारायण मठ मटिहानीका मान महन्थ जगन्नाथ दास वैष्णवलाई गुठी संस्थानले बर्खास्त गरेको छ। निलम्बन गरिएको 3 महिनापछि महन्थलाई जिम्मेवारीबाट हटाइए पनि उनीमाथि अन्य कारवाही प्रक्रिया सुरु भएको छैन, न त बेचिएको सार्वजनिक सम्पत्ति फिर्ताको पहल नै गरिएको छ।
महोत्तरी जिल्लाको गनरपुरा घर भएका जगन्नाथ दासलाई 2054 सालमा लक्ष्मीनारायण मठ मटिहानीका मान महन्त नियुक्त गरिएको थियो। विभिन्न मठ मन्दिरको जमिन रेखदेख र व्यवस्थापनको जिम्मेवारी सहित नियुक्त भएका दासले बितेका 22 वर्षमा जमिन संरक्षणको साटो आफ्नो स्वामित्वमा ल्याएर बेचेको पाइएको छ। मालपोतका कर्मचारीको मिलोमतोमा उनले मठ मन्दिरको सम्पत्ति अपचलन गरेको छानबिनबाट खुलेको हो।
नापीको प्रमुखकै उसमा एउटा कार्यदल नै गठन भएको छ। कार्यदलले छानबिन गरेर प्रतिवेदन पनि दिएको छ। जिल्लाबाट आउने प्रतिवेदनमा पनि यो उहाँको निजी चाहिँ हक चाहिँ लाग्ने जग्गा होइन भन्ने किसिमकै प्रतिवेदन आएको छ।
3 महिना अघि निलम्बनमा परेका मान महन्त दासलाई बुधबारदेखि गुठी संस्थानले जिम्मेवारीबाट हटाएको हो। तर उनी अहिले पनि लक्ष्मीनारायण मठमै छन्। यही मठ अन्तर्गत रूपन्देही, महोत्तरी, धनुषा, सर्लाही, सिराहा र पर्सा लगायतका 10 जिल्लामा रहेको जमिनमध्ये 25 बिघाभन्दा बढी बेचेको आरोप दासमाथि छ। रूपन्देहीको सिद्धार्थनगर भैया टोलमा रहेको 3 कट्ठा 5 धुर जमिन 61 लाख रुपियाँमा बेचेको र अन्य 18 बिघा जग्गा पनि भाडामा दिएको पुष्टि भएपछि बदर गरिएको छ। बाँकी जिल्लामा पनि मालपोत र भूमि सुधार कार्यालयलाई पत्राचार गरी मठ मन्दिरको जमिन बिक्री गर्न गुठी संस्थानले रोक लगाएको छ।
सार्वजनिक सम्पत्ति यदि गैर कानुनी ढङ्गले कसैले बिक्री गरेको छ भने तिनीहरू व्यक्ति उप चाहिँ भ्रष्टाचार मुद्दा चल्न सक्छ कानुन, बुझ्नु भएन। ती सबैलाई खरिद गर्ने, बिक्री गर्ने, त्यसमा संलग्न कर्मचारीहरू सबैलाई चल्न सक्छ र त्यसरी चलाउनु पर्छ। यो खालि बर्खास्ती गरेर उन्मुक्ति दिनु चाहिँ मात्रै चाहिँ कानुनसँग चाहिँ होइन।
सार्वजनिक जग्गा बिक्री गरेकैले महन्थलाई जिम्मेवारी मुक्त गर्ने गुठी संस्थानले कारवाही र सम्पत्ति फिर्ताको पहल भने गरेको छैन।
बर्खास्त चाहिँ नगरेर चाहिँ त्योभन्दा कम सजाय त जुन पनि गर्न सकिन्छ। त्यो त कस्तो हुन्छ भनेर भन्दाखेरि त हुन्छ नि, पहिला यो कारवाही गर्ने त प्रशासक भने हाम्रो कार्यकारी प्रमुख उहाँले गर्ने हो होइन। उहाँले गर्नु चाहिँ त्यो चाहिँ अब एउटा कार्यक्रममा यो अनुसार गर्नु उपयुक्त छ भन्ने उहाँलाई लाग्यो, उहाँले चाहिँ त्यो अनुसार प्रस्ताव गर्नुभयो। अब सञ्चालक समितिलाई चाहिँ होइन यो त धेरै कडा भयो, योभन्दा अलिकति चाहिँ उ गरौँ चाहिँ यो कारणले भनेर आधार कारण खोलेर समितिले त्यसलाई सजाय केही कम गरेर गर्न सक्छ।
मठ मन्दिरका नाममा रहेको जमिन नै बिक्री गर्ने महन्थलाई जिम्मेवारी मुक्त गरेर मात्रै उन्मुक्ति दिनु हुँदैन। बिक्री भएको सरकारी जग्गा फिर्ता र महन्त लगायतका संलग्नहरूमाथि थप छानबिन र कारवाही हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।